राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चीन भ्रमणको तयारीमा छन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा अगस्तको दोस्रो साता हुने 5 दिने भ्रमणमा उनले चिनिया विदेश मन्त्री वाङ यी र उपराष्ट्रपति हान झोङसँग उच्चस्तरीय भेट गर्ने कार्यक्रम लगभग तय भएको छ। राष्ट्रपति सी जिनपिङसँग भेट गराउने प्रयास जारी रहेको बताइएको छ, तर त्यो अझै निश्चित भएको छैन। भारत भ्रमणपछि चीन भ्रमणको तयारीले नेपाली कूटनीतिमा नयाँ चर्चा सुरु गरेको छ। केही साता अघि मात्र लामिछाने भारत भ्रमणमा गएका थिए। त्यहाँ उनले प्रधानमन्त्री नरेन्द्र मोदी सहित भारतीय उच्च नेतृत्वसँग भेट गरेका थिए। भारतीय जनता पार्टीले पनि विशेष सम्मानका साथ उनको स्वागत गरेको थियो। अब भारतपछि चीनसँग पनि उच्च तहको संवाद हुन लागेकाले यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालका दुई ठूला छिमेकीसँग लगातार हुने उच्चस्तरीय सम्पर्कले रासोपाको कूटनीतिक सक्रियता बढेको संकेत दिएको छ। चीन भ्रमणका क्रममा आर्थिक सहकार्य, व्यापार, पूर्वाधार, सीमा सुरक्षा र क्षेत्रीय सहकार्यका विषयमा छलफल हुने अपेक्षा गरिएको छ। नेपालको वर्तमान राजनीतिक अवस्थालाई चीनले नजिकबाट नियालिरहेको छ। नयाँ सरकार बनेपछि चीनले नेपालको एक चीन नीतिप्रतिको प्रतिबद्धताबारे स्पष्ट सन्देश चाहेको बताइन्छ। नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता दोहोर्याउँदै आएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको हालैको चीन भ्रमणलाई पनि यही सन्दर्भमा हेरिएको छ। उनले बेजिङमा चिनिया विदेश मन्त्री वाङ यी तथा अन्य नेतासँग भेट गरेका थिए। त्यसक्रममा नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको स्पष्ट सन्देश दिएका थिए। त्यसपछि अहिले रासोपा सभापतिको भ्रमणको तयारी भएको हो। यसले राजनीतिक तहको संवादलाई थप विस्तार गर्ने अपेक्षा गरिएको छ। लामिछानेको चीन भ्रमण केवल औपचारिक शिष्टाचारमा सीमित रहने देखिँदैन। दुवै पक्षले राजनीतिक विश्वास बढाउने प्रयास गरिरहेका छन्। त्यससँगै आर्थिक साझेदारीका विषय पनि प्राथमिकतामा रहनेछन्। नेपाल अहिले दुई छिमेकी बीच सन्तुलित कूटनीति कायम गर्ने चुनौतीमा छ। भारत र चीन दुवै नेपालको प्रमुख साझेदार हुन्। व्यापार, लगानी, पूर्वाधार र पारवहनका हिसाबले दुवै देशको भूमिका महत्त्वपूर्ण छ। यही कारण नेपालले दुवै मुलुकसँग समान दूरी र समान निकटताको नीति अपनाउने प्रयास गर्दै आएको छ। व्यवहारमा भने यो नीति सधैँ सहज देखिएको छैन। भारत भ्रमणका क्रममा लामिछानेलाई दिएको उच्च स्तरीय स्वागतले काठमाडौँमा व्यापक चर्चा भएको थियो। उनी प्रधानमन्त्री नभए पनि भारतीय शीर्ष नेतृत्वसँग लगातार भेटघाट भएको थियो। त्यसलाई धेरैले राजनीतिक सङ्केतका रूपमा व्याख्या गरेका थिए। भारत भ्रमणपछि चीन भ्रमणको तयारीलाई पनि त्यही श्रृङ्खलाको अर्को कडीका रूपमा हेरिएको छ। दुवै छिमेकीले नेपालको नयाँ राजनीतिक नेतृत्वसँग प्रत्यक्ष सम्बन्ध विस्तार गर्न खोजिरहेको सङ्केत देखिएको छ। यसले रासोपामाथि पनि नयाँ जिम्मेवारी थपेको छ। नेपालमा पार्टी टु पार्टी कूटनीति नयाँ विषय होइन। विषयमा पनि प्रमुख दलका नेताहरूले चीन र भारतका राजनीतिक दलसँग नियमित सम्पर्क राख्दै आएका छन्। तर अहिलेको सन्दर्भ फरक छ। रासोपा सरकारको नेतृत्वमा छ, त्यसैले पार्टीगत संवादले पनि सरकारी सम्बन्धमा प्रभाव पार्न सक्छ। विशेष गरी चीनसँग हुने छलफलमा आर्थिक विकासका एजेन्डाले स्थान पाउने अपेक्षा गरिएको छ। नेपालमा पूर्वाधार, ऊर्जा, पर्यटन र व्यापार विस्तारमा चीनको चासो निरन्तर रहँदै आएको छ। यता भारतसँग पनि नेपालका धेरै साझा चासो छन्। खुला सीमा, व्यापार, ऊर्जा, रोजगारी र सांस्कृतिक सम्बन्धका कारण भारतसँगको सम्बन्ध विशेष महत्त्वको छ। त्यसैले चीनसँग सम्बन्ध विस्तार गर्दा भारतसँगको सम्बन्ध कमजोर नहोस् भन्ने अपेक्षा पनि उत्तिकै बलियो छ। नेपालको परराष्ट्र नीतिको सफलता सन्तुलनमा निर्भर गर्छ। कुनै एक पक्षतर्फ झुकेको सन्देश जानु कूटनीतिक रूपमा सहज मानिँदैन। त्यसैले दुवै छिमेकीसँग समान संवाद कायम गर्नु नेपालको स्थायी आवश्यकता हो। लामिछानेको भ्रमणले यही सन्तुलन कति प्रभावकारी रूपमा कायम गर्न सक्छ भन्ने प्रश्न पनि उठेको छ। भ्रमणपछि आउने संयुक्त सन्देश र सहकार्यका विषयले त्यसको उत्तर दिनेछ। अर्कोतर्फ भ्रमणले रासोपाको अन्तर्राष्ट्रिय सम्पर्क पनि विस्तार गर्नेछ। नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको पार्टीले दुवै छिमेकीसँग प्रत्यक्ष सम्बन्ध विस्तार गर्न खोजेको देखिन्छ। यसले भविष्यको कूटनीतिक भूमिका पनि निर्धारण गर्न सक्छ।